हेलो गाइज, म चाहिँ यता दादेफोको बिच समुद्रतिर आएको छु आज हिँड्नको लागि। यहाँबाट चाहिँ अब हामी समुद्रतिर छिरिन्छ होइन। माथि चाहिँ के चाहिँ छ त? यहाँ चाहिँ यस्तो खेल्ने पार्क रहेछ। हामी चाहिँ यता समुद्रतिर जाउँ होइन। ट्याक्क यहाँ चाहिँ यस्तै खोङ्गन पार्क छ। यहाँ चाहिँ अहिले बिहानमा खत्रै हुन्छन् एक्सर्साइजहरू गर्ने मान्छेहरूको यहाँ भिड हुन्छ। हामी फाइनल्ली समुद्र आइपुग्यो। म आज यहाँ आउनलाई कम्तीमा पनि एक घन्टामा बढी लाग्यो। कता कता बाटो घुम्नाले झ्याउ भयो। यहाँ चाहिँ के बनाएर राखेको यस्तो, ठिक छ ल। यो तलबाट यहाँ चाहिँ बुढाबुढी पुरै बसेर बसिरहेका। यहाँ चाहिँ खेल्ने मान्छेहरू, व्यायाम गर्ने मान्छेहरू बिहानमा खत्रै हुन्छन्। आज चाहिँ अलिक ढिलो भइसक्यो, 8 भइसक्यो। आज चाहिँ मान्छेहरू छैनन् खासै। अहिले चाहिँ बिहान 6 बजेतिर चाहिँ खत्रै मान्छेहरू हुन्थे। यो चाहिँ हेटौल। फाइनल पार्क चाहिँ अब ठुलो छ होइन। अब एकलट समुद्रतिर यसो बालुवातिर गइदिउँ न त। दादेफो बिच। दादेफो बिच फोटो पनि भयो। अब हामी यहाँबाट बालुवातिर लागियो त गाइज। घुम्दै घुम्दै आइयो। ल हेर, बाजेको एक्सर्साइज खतरा त।
गरिरहेको यहाँ। यो ठाउँमा चाहिँ म सुरुमा आउँदा आउँदा एकचोटि आएको थिएँ, त्यसपछि अहिले बल्ल। तिमीलाई सुरुमा हल्का मुखहरू चाहिँ धोइयो। पानी चाहिँ कस्तो नुनिलो यार। खाना त खाइएन गाइस, तर यसो मुख धुँदा पनि यसो मुखमा पऱ्यो भने जिब्रोमा कस्तो नुनिलो रहेछ कि। समुद्रको पानी नुनिलो हुन्छ भन्थे, साँच्चै हो। हल्का कुदिन्छ होइन, पसिना आइसक्यो होइन। अघि आउने बेलामा चाहिँ यस्तो गाह्रो भयो नि, साइकलमा घरि ठाड्डै उकालो छ है, घरि यहाँ ओह्रालो झर्नु पऱ्यो। 6:30 बजे हिँडेको 8 बजे आइपुगेँ। यति लामो लाग्यो कि एकचोटि त बाटो बाटै फर्किउँ कि जस्तो पनि लागिरहेको थियो, तर म चाहिँ गिभअप गर्दिनँ। हिँडेपछि आइयो। यहाँ आएपछि चाहिँ फेरि सब थकान चैट क्या, यस्तो दामी भ्यू छ। समुद्र समुद्र भनेपछि कसलाई राम्रो लाग्दैन र यार, होइन गाइस? यस्तो दामी भ्यू छ, बबाल। यहाँ आएपछि सारा थकान चैट। एकछिन मस्त व्यायाम गरियो, पसिना पुरै निकालेर अब हिँड्नुपर्छ। अब जाँदाखेरि फेरि उस्तै छ बाटो, आम्मामा उकालोबाट ओह्रालो। ल गाइस,